खाने औषधि सिटामोल हो, बेलुका यसो खानु न, जिउलाई हलौँ आँखालाई हलौँ हुन्छ नि त।
पछाडि उहाँलाई, उहाँ पनि उहाँलाई उभिने क्या?
तर पहिला आर्मीमा हो कि के हो दाइ?
जम्मा 11वटा छ, 16वटा।
लागेरै।
उहाँलाई दिउँ, उहाँलाई पर्दैन, उहाँ एसी दुईवटा।
दाइ, दाइ, एउटा दिइरहेको हेर्नु न।
यहाँ छ त।
उहाँलाई पर्छ पर्दैन?
पर्दैन, उहाँलाई हिजो दिइसकेको।
मेरो आमा
हिजो औषधि दिएको छैन र?
काका,
छैन, उहाँलाई
उहाँलाई अझै
काउली किलो कति गर्ने हो?
उहाँलाई पनि दिउँ, उहाँलाई पनि दिउँ।
काउली किलो कति गर्ने?
खै हेर्नु न दिदी, कम्ती बिटहरू पास।
अस्ति अस्ति
तपाईँले हिजो औषधि पाउनुभयो?
ए एसी वासमा प्लास्टिक छ।
हिजो के गर्यो के पनि गरेन।
उहाँलाई दिनु, एसी वासमा उहाँलाई दिनु, उहाँलाई।
ए आइप्याड लाएको
अब को बाँकी अब?
कति टाइम राख्ने हो?
भयो,
भन्नुभयो।
त्यो दाइलाई औषधि पाउनुभयो? त्यो क्याप लाउने दाइ को जुत्ताको दाइ। औषधि सबै लिइराख्नु होला, अहिले कसरी हाल्ने अहिले भनिदिउँला ल।
एकादशमा होइन
उहाँको मान्छे को हुनुहुन्छ? उहाँको छोरी थियो।
अर्को
पर्दैन
यहाँ के छ?
अहिले आइतबार मात्र फेरि
अलिकति।
तपाईँलाई चाहिँदैन अहिले
ल
बसिराख्नु न, बसिराख्नु।
अहिले भन्नु होला कसरी।
व्यवस्थाको खै
उहाँ सरलाई
होइन, कुनै टिमको छैन।
खिचिराख्नु न। खिचिराख्नु।
तुलसीना भाइ वारिपारि सबैको आएको छ नि।
मेरो भयो हजुर, मेरो एकचोटि दिनु एकछिन एकछिन एकछिन।
यहीँ हुनुहुन्छ नि त, यहीँ दाइ हुनुहुन्छ, गइसक्यो भनेर सोध्नुहुन्छ।
अगाडि त भएन सर।
अनि अब पहिलादेखि नै सुरु होला नि, पहिला गर्नुपर्छ होइन।
ओ डाक्टर साहब सधैँ उता हेर्नु। आमालाई अलिकति ढल्केर बस्छ भनौँ न।
आमा अलिकति
ल। किन आएको?
नमस्ते गरिरमन सर, तपाईँ पाँचखालको स्थानीय, यो चाहिँ पाँचखाल र आसपासको क्षेत्रको आँखालाई चाहिँ रोगमुक्त गर्ने एउटा अभियानमा लाग्नुभएको र यो त्यही अभियान सँगसँगै तपाईँहरूको धेरैवटा संस्था, तपाईँ चाहिँ लायन्स क्लब अफ पाँचखालको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यसै क्रममा यो 2 दिनसम्म चलेको अभियानको विषयमा मलाई केही बताइदिनुहोस् न।
अब यो 2 दिनभन्दा पनि क्याम्प चलेको चाहिँ 15 दिन अगाडिदेखि नै हो। मैले 6वटा वडामा चाहिँ बिरामीहरू हेरेर त्यहाँबाट अब मोतीबिन्दु 110 जना छानेको थिएँ।
चलाइसक्नुभयो।
त्यसमध्ये त्यतिजना मात्र आउनुभयो। बिचमा चाहिँ अरू क्लब अथवा नगरले चाहिँ बिरामीहरूलाई यताउता बनाएको कारणले गर्दाखेरि बिरामी कम हुन गयो। अब जति हामीले काम गऱ्यौँ त्यो 100% सक्सेस दिएका छौँ। अब हामी यतिमै खुसी छौँ। अब यसलाई दोष लाउने बिरामी किन आएनन्, कोही बिरामी इच्छाले आएनन् होला।
भने यहाँ तपाईँको नयाँ प्रविधिबाट नयाँ टेक्नोलोजी अपनाएर गरियो होइन?
नयाँ प्रविधि हो, नयाँ टेक्नोलोजी फ्याको भन्छ त्यसलाई, फ्याको भन्छ सर्ट फर्ममा।
हजुर हजुर।
त्यो अनुसारले हामीले सबै बिरामीहरू
यसले गर्दाखेरि चाहिँ आँखाको रोगबाट चाहिँ मुक्त हुने भए पाँचखाल र आसपासको क्षेत्रका जनता पनि।
आशा
यसलाई तपाईँहरू निरन्तरता दिनुहुन्छ।
मैले नियन्त्रण
अहिले विशेष यसलाई यो सञ्चालन गर्ने भूमिका?
भूमिका लायन्स क्लब पाँचखाल र हामी लायन्स जो 10वटा लायन्स क्लब जोडिएका छौँ र प्राविधिक के अरे teaching hospital BP Koirala नेत्र अध्ययन केन्द्र भन्ने जोडिएको भएको कारणले गर्दाखेरि हामीलाई अलिक सहज भएको छ।
हजुर। प्राविधिक Kathmandu teaching हस्पिटलबाट आउनुभएको छ। हजुर हजुर हजुर।
त्यो उहाँहरू नआउनु भएको भए हाम्रो यो क्याम्प सक्सेस पनि नपुग्न।
अनि के छ पाँचखाल नगरको तर्फबाट केही छ यहाँ?
पाँचखाल नगरको तर्फबाट आएको टिमलाई चाहिँ चना र अन्डा खुवाउनु, अब वासस्थान र खुवाउने पिउने त्यस्तै।
वासस्थानको व्यवस्था, खाने व्यवस्था व्यवस्था। यस तपाईँको यस्तो यो अभियानहरू निरन्तर रहिरहोस्। अभियानले गर्दाखेरि पाँचखाल आसपासको क्षेत्रहरूलाई पनि र सधैँ आँखाको रोगबाट मुक्त रहिरहोस् र पाँचखालको सेवामा जुट्नुभएका काठमाडौँदेखि आउनुभएका शिक्षण अस्पतालदेखिका टिमहरूप्रति आभार व्यक्त गर्नुहुन्छ होइन?
यो सबभन्दा पहिला त म हस्पिटलको स्टाफहरूलाई सबभन्दा बढी आभार गर्छु।
हजुर
बाँकी रहेकोले कसैले जसले मलाई आफ्नो सम्झेर सम्झिनु भयो उहाँहरूले मेरो धेरै धेरै नै धन्यवाद छ होइन।
हजुर। यो औषधि पनि कहाँबाट छ यसको?
औषधि पनि हामीले ती आफ्नै क्लबबाटै जम्मा गरेका छौँ।
ए, यो आयोजक संस्थाहरूबाट।
आवश्यक संस्था चस्मा औषधि यो 500 480जना हेरेको बिरामीहरूलाई दिएको औषधिहरू सबै संस्थाहरूबाट।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कसैको मासु पल्लाएको, कसैको परेला भित्र फर्केको, फरक फरक अपरेसन गरेको छौँ है। यो सबैजनाको अपरेसन चाहिँ आज एकदम राम्रो भएको छ। अब हामीले केही कुराहरू अपरेसन पछि गर्नुपर्ने केही कुरा भन्छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्ने, घरमा गएर त्यो अनुसार गर्ने, किन हामी त अब गइहाल्छौँ, त्यसपछि गर्ने काम तपाईँहरूको के छ त। अहिले हामीले अब कुनै पनि बालीनाली खानको लागि त बिउ रोप्नु पऱ्यो नि गोरुमा। अब हामीले बिउ रोपिदियौँ, डाक्टर साहबहरूले तपाईँहरूलाई बिउ रोपिदिएको छ, त्यो बिउलाई मलजल गरेर यसलाई फलीफुला गरेर राम्रो गर्ने काम चाहिँ तपाईँहरूको, बुझ्नुभयो नि। अब जसको हामीले पट्टी लगाएको छैनौँ उहाँहरूलाई अहिले हामीले हेर्छौँ, पट्टी लगाएको र नलागेकोमा अपरेसनमा धेरै फरक छैन, तर अब सबै बिरामीको पट्टी नलाएर अपरेसन गर्न नमिल्ने कुनैको त्यस्तो भएको हुनाले चाहिँ सबैलाई कुनैलाई मिल्नेलाई पट्टी नलाएर सुई नलाएर अरू नमिल्नेलाई चाहिँ सुई लाएर गर्ने गर्छौँ। प्रविधिमा अलिकति फरक मात्रै हो, तर अरू चाहिँ सबै हाल्ने सामान डक्टर सबै एउटै कुरा हो। त्यसलाई फेरि अन्यथा नमान्नु होला, हामीलाई पट्टी लगाइदियो हामीलाई लगाइदिएन किन यस्तो भयो भनेर तपाईँहरूलाई लाग्न सक्छ, त्यस्तो केही पनि होइन। र अब हामीले जसलाई गर्न सक्छौँ दुईटै आँखा पनि गरिदिएको छौँ। अझ हामीसँग टाइम नभए भएर उहाँहरूलाई चाहिँ आज दुईजनाको चाहिँ दुवै आँखाको पनि अपरेसन भएको छ। उहाँहरूलाई अहिले हामीले एकछिनमा अब 1-1.5 घन्टा हामी डाक्टर साहबले बिहानदेखि खाना खानु भएको छैन, अहिले गएर खानासाना खाएर आएर त्यसपछि तपाईँहरूको पट्टी खोलिदिन्छ, किनभने अहिले औषधि दिएको छ, औषधि छोडिसकेको छैन, अहिले खोल्न मिल्दैन। त्यसैले 1-1.5 घन्टा तपाईँहरू धैर्य गरेर बसिदिनु होला, अनि हामी आएर पट्टी खोलेर तपाईँहरूलाई त्यो औषधिको बारेमा चाहिँ अहिले भनिदिन्छु, अनि त्यसपछि जान सक्नुहुन्छ है त। यस्तो
दाइ खोल्न मिल्नेहरूको चाहिँ खोलिदिन्छु, जसको टाइम चाहिँ पुगिसकेको छ।
तपाईँहरू सबैले यस्तो औषधि पाउनु भएको छ नि, तपाईँहरू र दुईजनालाई बाहेक है, तपाईँले पनि पाउनु भएको छ, यो औषधि पाउनु भएको छ नि है सबैले। यो औषधिलाई बिस्तारै यसरी यसरी खोल्ने पुग्छ, यसरी केही गर्नु पर्दैन। अनि यो टिपमा चाहिँ हातले टुप्पोमा हातले नछुनु होला ल, यसरी थिचेपछि थोपा औषधि आउँछ, बिस्तारो थिचेपछि। यसलाई चाहिँ तपाईँहरूले हामीले अहिले पट्टी खोलेर सफा गरेर घर पठाइदिइसकेपछि घरमा गएर यो एक हप्ता चाहिँ नि 2-2 घन्टाको फरकमा एक एक थोपा हाल्नुपर्छ औषधि, बुझ्नुभयो। औषधि चाहिँ तल्लो परेला बिस्तारो हात साथ जसले यो औषधि हाल्छन् उहाँहरूले राम्रोसँग हात धुने, अनि तल्लो परेला बिस्तारो तानेर माथि हेरेर त्यो परेलाको खाल्डोमा औषधि हाल्ने एक थोपा, एक थोपाभन्दा बढी आँखामा अट्दैन, त्यही पनि नअट्ने, जति आँखाले लिनुपर्ने लिन्छ, त्यसपछि बाँकी औषधि बाहिर गएर केही फरक पर्दैन, त्यो बाहिर गयो भने अर्को थोपा थप्नु पर्दैन है। सो 2-2 घन्टामा यो हप्ता चाहिँ एक एक थोपा हाल्ने, अनि अर्को हप्तादेखि चाहिँ दिनमा 4 पटक एक महिनासम्म औषधि हाल्ने, बुझ्नुभयो नि।
तिमी आउनु पर्दैन भनेको म आउँछु नि यहीँ।
र तपाईँहरूले घरमा गएपछि अब खानपानमा चाहिँ अलिकति ध्यान दिनुहोला।
अन्त भएको छैन।
कसैको अब मादक पदार्थ सेवन गर्नुहुन्छ भने चुरोट बिडीहरू खानुहुन्छ भने त्यो चाहिँ यो 1-1.5 महिनालाई बन्द गर्नु पर्यो।
एक दिन मैले काट्दैन।
अब अहिले हामीले भर्खर अपरेसन गरेर घाउ आलो छ, त्यसमा निको हुनलाई अलिकति समय लाग्छ, त्यसले चाहिँ घाउलाई असर पार्छ। त्यसैले त्यो 1-1.5 महिना चाहिँ तपाईँहरूले त्यस्तो खाने गर्नुभएको छ भने त्यो चाहिँ छोडिदिनु होला।
ए आमा,
र त्यसपछि अब अलिअलि खान सकिन्छ, तर अब खाँदै नखाँदा राम्रो, नत्र भने अलिअलि खान सकिन्छ।
एकछिन पख भन्नु न।
सानो सानो बच्चाहरू छ भने बच्चाहरूले घाउमा छोइदिएला, सानो सानो नानीहरू छ भने नचलाउनु होला।
के नखानु भन्नुभयो?
यसो बाहिर निस्किनु पऱ्यो भने हामी कालो चस्मा दिन्छौँ, धुलो धुवामा यसो निस्किनु पर्ने, घाममा निस्किनु पर्ने भयो भने त्यो चस्मा लगाएर निस्किने। चस्मा दिएको कारण चाहिँ तपाईँलाई धुलो धुवाबाट उ नहोस् र हातले झ्यापटच गर्दाखेरि त्यो घाउमा नछोस् भनेर हो। जति बेला पनि लाउनु पर्दैन त्यो, तपाईँ फेरि कसै कसैले अँध्यारोमा पनि लगाएर आउँछन्, लड्छन् फेरि। यो कालो चस्मा हो, त्यही भएर अँध्यारोमा देख्दैन। चर्को घाममा तपाईँहरू बाहिर आउँदा धुलो धुवामा मात्रै प्रयोग गर्ने। चस्मा लाउँदा जहिले पनि दुईवटा हातले निकाल्ने, दुईवटा हातले खोल्नु, त्यो चस्माको डन्डीले फेरि घोच्ला फेरि आँखामा, बुझ्नुभयो नि। एउटा एउटा हातले गर्दाखेरि घोच्न सक्छ, घाउ झन् बिग्रन सक्छ। त्यसैले दुवै हातले निकाल्ने, दुवै हातले राख्ने, बुझ्नुभयो। खानेकुरामा आँखाको तर्फबाट केही पनि बार्नु पर्दैन। अब तपाईँहरूले अरू ब्लड प्रेसरको, सुगरको केही डाक्टर साहबहरूले भनेअनुसारको केही औषधि खानु भएको छ र त्यसको लागि केही बार्नलाई खानेकुरा भनेको छ भने त्यसको लागि बार्नु होला। यो आँखा अपरेसन गरेको लागि खानेकुराहरू केही बार्नु पर्दैन, जे खानु भएको छ अहिलेलाई केही समय साह्रो चिज चपाउने, धेरै गह्रौँ चिजहरू उचाल्ने त्यस्तो कामहरू नगर्नु होला, अरू सामान्य कामहरू गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अनि यो दुवै आँखा गरेकोहरूलाई तपाईँहरूलाई औषधि दिएको छ नि, ट्याब्लेट औषधि, ट्याब्लेट चाहिँ नि सबैलाई दिएको औषधि बेलुका दुख्यो भने एउटा एउटा खानु होला, नदुख्यो भने त्यस्तो खानु जरुरी छैन, दुख्यो भने खानु होला। र जसलाई तपाईँहरूलाई यो दुईवटा, यो चाहिँ यो दिएको छ दुईटै अपरेसन गरेको, यो चाहिँ बिहान बेलुका एउटा एउटा खाने ल।
हामीलाई
यो चाहिँ एक हप्तासम्म, यो 6 5 दिन, 5 दिन खाने। यो चाहिँ बिहान बेलुका एउटा एउटा खाने, 5 दिन खाने, 5 दिन खाएपछि बन्द गर्नु होला दुवै आँखा। र दुवै आँखा गरेकोले विशेष ध्यान दिनु होला। यो दुवै आँखा गरेको भएर एउटामा अलिकति केही हुने भने त्यो अर्को आँखामा सर्न सक्छ, दुवै आँखाले असर पार्न सक्छ। त्यसैले दुवै आँखा हुनेहरूले चाहिँ एकदमै ध्यान दिनु होला। उहाँको एक्लै बस्नुभएको छ भने चाहिँ तपाईँ बस्नु पऱ्यो 1-1.5 महिना आमासँग, औषधि आफै टाइम टाइममा हालिदिनु पऱ्यो है, त्यो अनुसार गर्नु पऱ्यो। अनि त्यो चाहिँ राम्रो, केही तुरुन्तै आँखा रातो भयो, केही दुख्ने भयो, त्यस्तो भयो भने उहाँ डाक्टर साहबको नम्बर छ होला नि, उहाँ डाक्टर साहबले नम्बर दिनुहुन्छ, उहाँलाई सम्पर्क गर्ने। केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने यहाँ आउने, उहाँलाई यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले सबै गर्नुहुन्छ। त्यस्तो केही पऱ्यो यहाँ नहुने जस्तो भयो भने हामी टिचिङ हस्पिटलमा उहाँले ल्याइदिनुहुन्छ, त्यो पनि हामीले तपाईँहरूलाई निःशुल्क उपचार गर्छौँ त्यहाँ है त। ल अब हाम्रो तर्फबाट गर्नुपर्ने काम सक्यो, अब तपाईँहरूले गर्नुपर्ने काम छ। अब तपाईँको चाहिँ त्यो मलम छ नि, बिहान बेलुका मलम हाल्ने त्यो आँखामा, अनि त्यो औषधि चाहिँ दिनमा 4 पटक हाल्ने झोल औषधि ल। त्यो चाहिँ एक हप्ता मलम हाले पुग्छ, ड्रप पनि एक हप्ता, झोल पनि एक हप्ता हाल्ने, तपाईँले सधैँ हालिरहनु पर्छ, एक हप्ता हालेर बन्द गरिदिनु होला, तपाईँले धेरै हाल्नु पर्दैन। हजुरको।